तपाईहरू हेर्दै हुनुहुन्छ आज पनि फेरि चर्चित टेलिसिरियल सकसको बारेमा निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका छौँ। दर्शकवृन्द, आज हामी सकस सिरियलमा के के भइरहेको छ, के के हुनेवाला छ भन्ने बारेमा चर्चा अनि विशेष परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला अनि सल्लाह र सुझाव दिनुहोला भन्न चाहन्छु। आज हामीले सकस सिरियलमा गत एपिसोडमा के के भए त भन्ने बारेमा पनि चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ, सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकवृन्द, जब मुनाको पैसा लुट्नलाई सन्देशले जुन व्यक्तिलाई प्रयोग गरेको थियो, आखिर सन्देशकी आमा पार्वतीले पनि त्यही व्यक्तिलाई प्रयोग गरेर चन्द्रे र मुनालाई बिछोड गराउने नियतिको साथमा सुशीललाई प्रयोग गरेर चन्द्रे र मुनालाई छुटाउने र फेरि मुनालाई सुशीलको साथमा पठाउने जुन जमर्को कोसिस गरेकी थिइन्, त्यसको पर्दाफास भएको छ भने यति बेला त्यो अपराधी भने जेलमा चलान भएको छ। दर्शकवृन्द, आज हामी यसै सेरोफेरोमा रहेर केही महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आज हामीले के गर्न लागिरहेका छौँ, अब सकसमा के हुँदैछ भन्ने कुराको बारेमा चेरफार गर्न गइरहेका छौँ। दर्शकवृन्द, आज हामी सकस सिरियलमा जब मुनालाई चन्द्रेबाट खोसेर सुशीलको साथमा पठाउने जुन कोसिस पार्वतीले गरेकी थिइन्, त्यसको पर्दाफास भएको छ भने सुशीलले डिभोर्स गरिसकेका छन्। दर्शकवृन्द, अब सुशीललाई पनि करिब करिब सकसमा नदेखिने भएको छ। साथसाथै गोथे पात्रको रूपमा प्रवेश गरिएका थिए जुन पात्र लामो समय जुठे सिरियलमा सबैको मनमुटुमा बस्न सफल भएका पात्र हुन् गोथे। उन पात्र जब जुठेबाट उनको यात्रा समाप्त भएको थियो, त्यसपछि भने उनलाई फेरि के भएको थियो भने उनलाई चाहिँ परिवर्तन गरेर जुठेबाट चाहिँ निकालिएको थियो पात्रको रूपमा भने सकसमा परिवर्तनकारी भूमिका निर्वाह गर्नलाई एउटा अशक्त बहिनीको हेरचाहको लागि एउटा दाजु अशक्तै भए पनि एउटा गोथे पात्रले के के गर्न सक्छ भन्ने कुरा चित्रण गर्न खोजिएको थियो। यसबाट समाजमा भएका हरेक क्रियाकलापको बारेमा र समाजलाई एउटा शिक्षित कसरी बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ यहाँ देखाउन खोजिएको थियो। दर्शकवृन्द, त्यसै सेरोफेरोमा रहेर बनाउन लागि सकसलाई पनि फेरि दर्शकहरूको माया ममता आशा अपेक्षाभन्दा बाहिर गयो, अब यो सिरियल हेरिँदैन भन्ने लगायतका विभिन्न कुराकानी भइसकेपछि चाहिँ सकस सिरियलमा यति बेला मुनाको पहिलो श्रीमान सुशील र गोथेलाई चाहिँ निकालिएको छ। दर्शकवृन्द, यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, के अब साँच्ची नै सकस सिरियलमा परिवर्तन भएर पहिलाकै पुरानै ढाँचामा आउने छ त? यहाँहरूलाई के लाग्छ? जताको ततै आफ्ना मनमा लागेका प्रतिक्रियाहरू दिन नभुल्नुहोला पनि भन्न चाहन्छु। दर्शकवृन्द, सकस सिरियल सामाजिक घटनाक्रममा आधारित समाजमा भए गरेका हरेक घटनाक्रमलाई समेट्ने र समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने जस्ता महत्त्वपूर्ण विषयहरू सकसमा समेटेका छन्। यसै सेरोफेरोमा रहेर सकस सिरियलले धेरैको मन जित्न सफल भएको छ। दर्शकवृन्द, छोटो अवधिमा त्यसै सेरोफेरोलाई समेटेर अब सकस सिरियलले के के गर्दैछ, सकस सिरियल कसरी अगाडि बढ्दैछ त भन्ने बारेमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिन भने नभुल्नुहोला। के साँच्ची नै अब सकस सिरियलमा परिवर्तन भएकै हो त? यहाँहरूलाई के लाग्न सक्छ? लामो समयदेखि विगत धेरै लामो समय सङ्घर्ष गरेका व्यक्ति हुन् राजु पौडेल। उनैले विभिन्न टेली श्रृङ्खलाहरूमा अभिनय गरे, त्यसपछि आफैले केही महत्त्वपूर्ण श्रृङ्खलाहरू बनाउँदै आइरहेका छन्। आज उनै राजु पौडेल अर्थात् राजु मास्टरले सकसलाई तीव्र गतिमा दौडाउन सफल भएका छन् दर्शकवृन्द। त्यसकारण अब हामीले के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ भन्ने कुरा सबै कुराको जानकारी दर्शकहरूको सल्लाह सुझावलाई मनन गरेर चाहिँ राजु पौडेलले यति बेला सकसलाई परिवर्तन गरेका हुन्। दर्शकवृन्द, जब जुन व्यक्तिलाई प्रयोग गरेर सन्देशले मुनाको पैसा लुटेको थियो, त्यही व्यक्ति प्रयोग गरेर चाहिँ मुनाकी सौतेनी आमा अर्थात् सन्देशकी आमाले चाहिँ मुनाको दोस्रो श्रीमान चन्द्रेलाई नै सधैँको लागि पन्साउने षड्यन्त्र गरिरहेकी थिइन्। त्यो षड्यन्त्रको शिकार झन्डै झन्डै मुनाको पहिलो पति, पहिलो श्रीमान सुशील बन्न लागिसकेका थिए। चन्द्रेले सोचिसकेका थिए र दर्शकहरू तपाईँ हामीले पनि सोचिसकेका थियौँ कि चन्द्रेलाई अपहरण गरेर सिद्ध्याइसकेपछि अथवा चन्द्रे कहिल्यै नभेटिएपछि मुना त कसकी भई त, अब चन्द्रे पनि नभए त पहिलो श्रीमान आइसकेपछि मुनाको मन सुशीलतिर फर्किन्छ र सुशीलसँगै मुना जान्छ भन्ने मानसिकता धेरै दर्शकहरूले बनाइसकेका थिए। त्यसकारण धेरै दर्शकहरूको मन थियो कि अब चन्द्रे र मुना छुट्नु हुँदैन, सुशील मुनाको जिन्दगीबाट हट्नुपर्छ भन्ने धेरैको गुनासोपछि, धेरैको कमेन्टहरूको प्रतिक्रियापछि, सकस अब हेरिँदैन भन्ने जस्ता प्रतिक्रियापछि चाहिँ राजु पौडेलले पोथेर सुशीललाई चाहिँ सकस सिरियलबाट हटाएका छन्। यो कदमले के बुझ्न सकिन्छ भने दर्शकवृन्द, दर्शकको चाहनाभन्दा बाहिर गएर कुनै पनि कथा वस्तु पात्र तयार गरियो, खडा गरियो भने यहाँ हुनेवाला केही पनि छैन र ती सफल पनि हुँदैन भन्ने कुरा स्वयं राजु पौडेलले स्ट्याटस मार्फत बताएका छन्। त्यसकारण राजु पौडेलले धेरै कुरा बुझेर सोचेर दर्शकको भावनाको कदर गरेका छन्। यो कदमलाई तपाईँहरूले कसरी लिनुभएको छ त? आफ्ना मनमा लागेका कुनै पनि सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, के अब साँच्ची नै मुना र चन्द्रेको जोडी उत्कृष्ट जोडी बनेकै हो त? अब मुना र चन्द्रेको जोडी कहिले पनि नछुट्ने गरेर बन्नुपर्छ भन्ने जतिले कमेन्टमा चन्द्र र मुना लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, सकस सिरियलमा धेरै सकसका कुराहरू, जिन्दगीमा भएका हरेक सकसका कुराहरू चित्रण गरिएका छन्, चित्रण गर्न खोजिएका छन्। अनि सकस सिरियलले मान्छेको जीवनमा पारेका सकस भोगाईहरू, सङ्घर्षका बारेमा निकै नै महत्त्वपूर्ण जानकारीहरू प्रदान गर्ने जमर्को गरेको छ। त्यसकारण पनि सकस सिरियल निकै नै उत्कृष्ट बन्दै गइरहेको छ। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका थियौँ सकस सिरियलको बारेमा। अब सकस सिरियल पुरानै ढाँचामा आउनेछ। सम्पूर्ण दर्शकहरूले माया गर्नुहुनेछ, मन पराउनुहुनेछ र सकस सिरियल हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छौँ। दर्शकवृन्द, हामीले सकस सिरियलको बारेमा केही महत्त्वपूर्ण भनाइहरू यहाँहरूको माझमा राख्ने कोसिस गऱ्यौँ। हामीले प्रस्तुत गरेको सकसको रिभ्यू भिडियो के कस्तो लाग्छ त, जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, हामीले सम्पूर्ण दर्शकहरूको मनको भावनालाई बुझ्ने कोसिस गर्ने हो र हामीले प्रयास गर्ने हो कि सकस जस्तै हजारौँ सिरियलहरू उत्कृष्ट बन्दै जाउन् र दर्शकहरूले मन पराइदिनु हुनेछ। समाजमा भए गरेका हरेक घटनाक्रमलाई समेट्ने एउटा प्रयास हो। यसबाट केही सामाजिक रूपान्तरण पनि होस् र यसबाट केही एजुकेसनल अर्थात् शिक्षामूलक जानकारी पनि प्राप्त होस्, प्रदान होस् भन्ने हाम्रो पनि चाहना हो। त्यसै अनुरूप आज हामीले सकस सिरियलको बारेमा केही महत्त्वपूर्ण भनाइहरू यहाँहरूको माझमा राख्ने कोसिस गरेका छौँ। यो विषयमा यहाँहरूको धारणा के छ, जस्ताको तस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकवृन्द, हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यदि तपाईँहरूको कुनै पनि टिका टिप्पणी भएको खण्डमा तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिनु पनि नभुल्नुहोला भन्न चाहन्छु। यहाँहरूको समय उत्कृष्ट बनोस्, महत्त्वपूर्ण समय रहोस् भन्दै आजलाई यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।